गगनजीले एउटा बाख्रा गोठ त चलाउन सक्नु भएन, पैसा त लिएकै हो नि, त्यो गोठ त चलाउँछ, अहिले गोठ छैन, पार्टी गरी चलाउँछ भनेर भाषण गर्नुहुन्थ्यो। यसो हेर्दा कुरा ठिकै हो, एउटा गोठ त बाख्रा खरिद त गरेकै हो, लोन लिन लगाएकै हो, लिएकै हो, कोही त बाख्रा गोठ त्यति चलाउन सकिरहेको छैन भनेर उहाँले भन्नुभयो।
ठिकै हो।
हिजो धेरै मान्छे त्यहाँ दङ्ग परे। त्यस कारणले उहाँले अहिले शेरबहादुर देउवालाई काट्न लगाउने, सिद्ध्याउन लगाउने, काङ्ग्रेस सिद्ध्याउन लगाउने, अरू दल सिद्ध्याउन लगाउने को हो, त्यो उहाँको इसारामा बोलेको हो क्या त्यो।
उहाँमाथिको आक्रमण
त्यति नभइकन, त्यति नबोलिकन त उहाँलाई विशेष महाधिवेशन त्यत्रो पैसा कहाँबाट आयो? चुनावमा यत्रो पैसा खर्च गरे पैसा कहाँबाट आयो? सबैलाई थाहा छ, के थाहा, उहाँलाई सोध्नु पर्यो त्यो कुरा।
कहाँबाट आयो? कहाँबाट आयो लाग्छ तपाईँलाई?
पैसा आएको खर्च भएको छ।
तर मान्छेहरूले भने शेरबहादुर देउवा घरमा चाहिँ करोडौँ रुपियाँ भेट्यो अरे क्या सर, आगो लागि हो।
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ मलाई सोध्नुहुन्छ भने उहाँहरूले के के भन्नु के मलाई थाहा छैन। दीपक खड्काले के भन्नुभएको थियो भने तपाईँका लाखौँ रुपियाँ देखियो भने म व्यवसायी हुँ, म कहाँ नभए पैसा कसो हुन्छ त भने उसले, यो पैसा गलत हो भन्ने कुरा प्रमाणित गरिदेऊ न भने उसले, उहाँले त्यसो भन्नुभयो। चाडबाडको बेलामा तपाईँलाई एउटा सानो कुरा सोध्न चाहन्छु म,
प्लिज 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 प्लिज,
तपाईँ कहाँ यो टिभी टुडे सञ्चालकहरू कहाँ चाहिँ कर्मचारीलाई तलब दिनु पर्यो, पेसी दिनु पर्यो होइन, कहिले बोनस भत्ता दिनु पर्यो, त्यसो कहिलेकाहीँ एकदम गाह्रो पऱ्यो, साथीभाइलाई दुई चार पैसा एक्स्ट्रा ल परिखर्च दिनु पर्यो।
बोनस भत्ता दिनु पर्यो।
देशको नेता हो होइन, एउटा पार्टीको नेता हो, देशको पनि हो, चाहे तपाईँ जुनसुकै पार्टीको नेता कहाँ जानुहोस्, मानवीय संवेदना भएको नेताहरूले चाडबाडको बेलामा, बिरामी परेको बेलामा दुई चार पैसा दिनुपर्छ। मलाई भन्ने हो भने मैले खोजेर पनि दिन्छु, मैले पनि। कसको घरमा मासु पाकेको छैन, कसको घरमा भात पाक्दैन चाडबाडको बेलामा होइन, कसलाई घर जाने एउटा बस भाडासम्म छैन, त्यो नेतृत्वले हेरेन भने समस्या आउँछ। यो मानवीय संवेदनाको कुरा हो। त्यस कारणले मैले बुझेको कुरा के हो भने, मलाई सोध्नुहुन्छ भने चाहिँ त्यो प्रचण्डजीले नि भन्नुभयो नि, नेता कहाँ 2-4 लाख पैसा हुँदैन, 2-4 करोड पैसा हुँदैन होइन, खोजेर भए नि चाडबाडको बेलामा अलिअलि खर्च दिनुपर्ने हुन्छ।
हो, 1-2 करोड हुनु स्वाभाविक हो भन्नुभयो उहाँले।
टाढा टाढा प्लेन चढ्ने पैसा हुँदैन, बस चढ्ने पैसा हुँदैन।
तर मान्छेले भने यत्रो पैसा देशै लुट्या रहेछ, कहाँबाट आयो, छानबिन गर्नुपर्छ भने अहिले सरकारले हेर्नु न एयरपोर्टैबाट पक्रिने भन्दैछ अब त।
सुन्नुहोस् सुन्नुहोस्, के यत्रो के गयो, सबै फोकटे कुरा छोडिदिनु, यो सबै सुन्नु गर्नुहोस् छानबिन, के छानबिन सुन्नुहोस्, छानबिन गरेर गलत प्रमाणित भएपछि काङ्ग्रेसले कसैका बारेमा जेल नहाल्ला भन्दैन, कसैले भनेको छैन। मलाई त भन्नुहुन्छ भने मेरो पार्टी तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाज्यू मलाई जब विशेष अदालतले मुद्दा दर्ता गर्न खोजेको कुरा मलाई पहिले थाहा थियो, केही दिन अगाडि होइन, अब त म यो धेरै कुरा जान्न चाहन्न, पछि जाउँला उपयुक्त बेलामा। मैले के भनेको थिएँ भने जाओस्, मैले केही बिराएको छैन, मेरो मुद्दा म लड्छु, मैले न्याय पाउँछु र 10वटा कुरा भनिरहनुभन्दा मुद्दामा गएर क्लियर हुन बेस हुन्छ, म जान्छु भनेर मैले उहाँको घरमा मेरो विषय केही सोध्नु पर्दैन भनेर।
ए
र पार्टी केन्द्रीय कार्यालयको बैठकमा सभापतिज्यूलाई मेरो मुद्दाको विषय एक शब्द कहीँ बोल्न पर्दैन, भन्नु पर्दैन, काङ्ग्रेसको यो संस्कार पनि छैन, गलत गरेछ भने फस्छौँ, राम्रो गरिरहेछ भने उत्रिन्छौँ, त्यो भनेर आए मान्छे हो म। र अहिले मलाई राजनीतिक प्रतिशोध र एनसिएलको दबावमा भएको लागेको मुद्दा हो, मलाई सम्मानित विशेष अदालतले सफाइ दिएको छ र देशमा न्याय त पाउँदो रहेछ नि त।
सफाइ मैले भने यो जे भाष्य बनाइयो जेनजी आन्दोलनपछि 24 गते आरजु राणा देउबा, शेरबहादुर देउबा उहाँमाथि आक्रमण, यो जे भयो नि सर,
र मैले के म भन्दैछु भने, म सुन्नुहोस्, म भन्दैछु भने सुन्नु, त्यहाँ कम्प्लिट गर्न दिनुहोस् न। त जसले गल्ती गरेको छ, गल्तीलाई यो गल्ती भयो भन्ने कुरा प्रमाणित गरेर जेल हाल्न परे पनि मुद्दा लाए पनि धरपकड गरे हुन्छ, तर राजनीतिक प्रतिशोधको आधारमा आफ्नो सरकार 2 दिन भयो भने बढी टिकाउनलाई कोही कसैले धरपकड गर्दा थुन्दा मुद्दा लाउँदा देखियो नि त, मुद्दा लगाएकाहरू के भइरहेछन् त?
तपाईँलाई के लाग्दैछ एयरपोर्टबाट के होला जस्तो लाग्छ तपाईँलाई?
मलाई भन्न दिनुहोस्, एयरपोर्टबाट नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले भव्य स्वागत गरेर शेरबहादुर देउवाज्यूलाई ल्याउँछ। हामीले सरकार हटाउनुपर्छ भनेर जुलुस निकालेका छैनौँ, यो सरकारलाई फिर्ता ल्याउनुपर्छ भनेर नारा लगाएका छैनौँ, उहाँलाई काम गर्न दिउँ। तर उहाँकै पार्टीकाले चाहिँ भनिरहेछन्, तैँले अहिले प्रसङ्ग अलिअलि कुरा त गर्नुभयो त, उहाँकै पार्टीकाले सरकार चलेन, सरकारले राम्रो काम गरेन, सरकारमा त्रुटिहरू धेरै भए, उहाँकै पार्टीले भनिरहेछ। अनि जेनजी आन्दोलन भन्नुभयो, एउटा जेनजी आन्दोलनका अभियन्ताहरू एकजनाले पनि समर्थन गरेका छैन र एकजनाको पनि भूमिका छैन। निरीह।
तर सुदन गुरुङले भन्नु जेनजी आन्दोलनमा नआउने नक्कली जेनजीहरू सडकमा धेरै नफ्रियो भनेर पनि भन्नुभयो नि हिजो अस्ति गृहमन्त्री सुदन गुरुङले।
सुन्नुहोस् सुन्नुहोस्, सक्कलीको नक्कलीको त्यो जेनजीका अभियन्तालाई सोध्नु, मलाई सोधेर के गर्नु?
उहाँ घाइतेहरूलाई भन्नुभयो त्यही त।
हामीलाई त यी जम्मै नक्कली।
ए अँ
सक्कली भए आफ्नो देश आगो लाउँछन्, देश जलाउँछन्। म त्यही नेपाली हुँ, नेपाली काङ्ग्रेसको एउटा चाहिँ दह्रो कार्यकर्ता हुँ, जसले म आन्दोलनको बेलामा सुर्खेतमा थिएँ। आन्दोलन होइन, घटनाको बेलामा, जेनजी घटना के हो आन्दोलन, म सुर्खेतमा थिएँ। मलाई त्यहाँ रोकियो, सेना प्रहरीहरू कसैले मलाई यहाँ नआऊ भनेर चाहिँ सूचना छ भनेर रोकियो। म टिकट फेरि काटेर म आएँ। पहिलो बोल्ने मान्छे म हुँ आम सभाको रूपमा। र 23 र 24 को घटनाका बारेमा मेरो भिडियोहरू अहिले पनि मौजा छँदैछन्, तपाईँहरूले पनि अब बजाएकै हो होइन, विभिन्न मिडियामा पनि आएकै हो। म हुँ पहिला बोल्ने मान्छे। अहिले मैले के बोलेँ भन्नु जरुरी छैन, त्यही अब रे भइगयो। म हुँ एकजना। भोलिपल्टबाट महेश बस्नेतजीले बोल्न सुरु गरे। कोही थिए चुइक्क, तपाईँ गगनजी गगनजी भन्नुहुन्छ भनेको हुँ म, अहिले पनि तयार आवश्यक परे कुरा गर्नुहुन्छ।
तपाईँले भेट्छु पनि भन्नुभयो हो त, तपाईँले भेट्छु पनि भन्नुभयो हो।
त्यही गगनजी होइन, हामीले गल्ती गऱ्यौँ, हाम्रो जेनजी आन्दोलनको हामीलाई हाम्रो समर्थन छ, हामीले माफ पाऊँ, हामीले नेताहरूलाई भनेको कन्भिन्स भएनन्।
हो त, त्यो मान्छेले त्यसैको स्वागत गरे, जनभावना बुझ्यो, जेनजीको भावना गगनजीले बुझ्नुभयो।
हो सुन्नुहोस्, कसले सुन्नु न सुन्नुहोस्, कसले स्वागत गरे भने त्यो घटना घटाउनेले स्वागत गरे। र अहिले गगनजी आफै त्यसमा संलग्न थिए भनेर धेरैतिर चाहिँ उहाँलाई बोलिरहेछन्, त्यसमा खण्डन आएको छ गगनजीको। पार्टीका नेता कार्यकर्ताहरू र बाहिरका बुद्धिजीवी अरू पार्टीकाहरूले समेत पनि
तपाईँले त अस्ति भन्नुभयो नि शेरबहादुर देउबामाथिको अट्याकको कुरा पनि तपाईँले गर्नुभयो नि, पार्टी कार्यालयमा आगो लगाउने कुरा तपाईँले बोलेकै थियो नि
उहाँले सुन्नुहोस्, त्यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो घटना उहाँ मुछिनु भएको छ भनेर भनिएको छ, मैले खण्डन गर्नुभएको छ। अनि मलाई सोध्नुहुन्छ भने लिडर भनेको के हो? देशको लिडर भनेको आफ्नो देशकालाई अप्ठ्यारो पर्दा देशबाजीले उसलाई चाहिँ यो चाहिँ गर्वको रूपमा र त्यो के भन्छ सोच्ने भरोसाको रूपमा सोध्ने नेता हुनुपर्छ देशलाई पर्दा। र विपक्षीले हेर्दा डर लाग्दो हुनुपर्छ, आफ्नाले हेर्दा भर लाग्दो हुनुपर्छ। अरू जुनसुकै तहमा नेताहरू आफ्नाका लागि भर लाग्दो, विपक्षीका लागि डर लाग्दो हुनुपर्छ। मलाई सोध्नुहुन्छ भने विपक्षी भनेको नराम्रो काम गर्नेहरूका लागि। उहाँ गगन थापाजी 82 वर्षका काङ्ग्रेस नेतालाई चाहिँ तपाईँहरू अद्यावधि गर्नुहुन्न भने काङ्ग्रेसले तपाईँलाई चिन्दैन अरे।
हो।
बाजेलाई नातिले नचिन्ने को गगन थापाजी? त्यो हो मैले भने। त्यसपछि आएर देश डुबिरहेको बेलामा, देश जलिरहेको बेलामा देश जलाउनेहरूको पक्षमा बोल्ने स्याबासी त उनीहरूकै मान्छेले दिएको, उहाँको त्यो नक्कली आइडी बनाएर फेसबुक चढ्नेहरूले गरे हो नि। को त राष्ट्रवादीले गरेछ, वाह वाह भनेको छ। अनि आफ्ना चाहिँ नेताहरूलाई चाहिँ चिन्दैन पार्टीले, मैले चिन्दैन कारवाही गर्छु रे। सभापति जितेर आएका छन्, कारवाही गरेका छन्, वडा सभापति कारवाही, फलानु कारवाही, ढिसो कारवाही, यस्ता
यसको अदालतले फैसला त गर्ला, तर तपाईँले के यो नेतृत्व मैले देखेको डे वानदेखि तपाईँलाई अब्जर्भ गर्दैछु, तपाईँ र एनपीसँग यो देशभरिको सातै प्रदेशको कार्यक्रम र यो राष्ट्रिय भेलाको तयारी पनि तपाईँकै डिजाइन हो नि। तपाईँले हो नि त पार्टी अब एक हुनु हुँदैन, अलग अलग जाउँ, यो यसको पछि लाग्नु हुँदैन भन्ने मान्छे पनि तपाईँ हो। मलाई एउटा कुरा यहाँ तपाईँसँग जान्न चाहेको विषय र यो धेरै कुराहरू प्लिज
म तपाईँलाई यहीँनिर बताइदिन्छु मैले के भने भने डे वानदेखि गगन थापाजी आफ्नो इच्छाले यो विशेष महाधिवेशन गरेको भए यो पार्टी मिल्न सक्छ। गगन थापाजी कसैको डिजाइनमा विशेष महाधिवेशनमा लाग्नु भयो यो पार्टी मिल्न सक्दैन। र मेरो विचारमा उहाँ डिजाइनभित्र फस्नु भएको छ, त्यस कारणले पार्टी मिल्न सक्दैन, मिलाउन दिँदैनन्। त्यसले हामी अहिलेबाट दुब्लो पार्टी, कमजोर पार्टी, सानो पार्टी, नालायक पार्टी, अर्काको इसारामा हिँड्नेको नेतृत्वको पार्टीभन्दा भरलाग्दो, रहर लाग्दो, देशको अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने दह्रो पार्टी बनाऊ। कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बनौँ।
यो सुरुवात त तपाईँले गरे हो नि त, सातै प्रदेशमा गर्नुभयो नि तपाईँ त
र म कार्यकर्ता बन्न तयार छु सधैँभरि भनेर म चाहिँ 6 प्रदेशमा गएँ।
हो।
एउटा लुम्बिनीमा जाने बेलामा चाहिँ मेरो मुद्दाको पेशी थियो, बहस थियो, अब त्यो मुद्दामा म बसेँ।
अरू सबै ठाउँमा म हिँडेको हो र मलाई अहिले पनि भन्नुहुन्छ भने हिजो पनि गिरिजा दाजुले नै पार्टी फुटाउनु भयो, फुटाउन लाउनु भयो, उहाँको कारणले पार्टी फुट्यो। शेरबहादुर देउवाले पार्टी फुटायो भनेपछि उहाँको कारणले पार्टी फुट्यो र गिरिजा दाजुले नै पार्टी मिलाउनु भयो। यो पार्टी मिलाउने काम यहाँ कसैले मिलाएर मिल्दैन, गगनजीले मिलाउनुपर्छ।
के गर्नु पर्यो त भन्नु नि त, तपाईँको सूत्रहरू भन्नु न, के गर्ने त?
हो। अब त्यसमा त्यो सूत्र कुरै छैन, ओपन छ सबै कुरा।
अहिले त अदालतले पनि मिल्ने बाटो खोलिदिएको छ।
हाम्रा नेताहरूले के भन्नुभएको छ भने र हामीले के भनेका छौँ भने यहाँ ठुलो कुरा छैन। एउटा अद्यावधिकको नाउँमा नेपाली काङ्ग्रेसमा लगानी गरेका, दुःख पाएका, ज्यान दिएका, सर्वशरण भएका हजारौँ हजार कार्यकर्ताहरू स्वाभिमानी छन्। उनी फेरि त्यही गगन थापाको नेतृत्वमा रहेको क्रियाशील छानबिन समितिले अद्यावधि गरिसकेको, रिन्यू गरिसकेको कुरामा फेरि दोहोऱ्याएर नजाउँ, त्यसलाई सबैलाई मान्यता दिउँ। गगन थापाजीलाई थप्न मन लाग्यो नयाँ थपुन्, तर पुरानाहरूलाई कसैलाई काट्न पाइँदैन। यो गलत हो, तपाईँको दृष्टिमा पनि गलत हो, होइन?
एउटा ठिकै हो तपाईँहरूले भने, सही हो।
एउटा त्यो। दोस्रो के, एकता हुनका लागि हिजो 14औं महाधिवेशनमा आएको केन्द्रीय समितिमा एक बनाऊ, मनोनित गर्न थप्ने भने तपाईँ थप्नुहोस्, तपाईँ त्यो कार्य समिति सहित तपाईँ बहुमत पार्नुहोस्, होइन?
साथीहरू छन्, थप्नुहोस्। ए त्यो कार्यसमिति सहित जाउँ। उहाँहरूले त त्यसलाई चिन्नै चिन्नु भएन, नयाँ आयो नि त, विशेष महाधिवेशनबाट आएन भने मिलाएर जाउँ भन्ने स्वरमा तपाईँहरूले भनेको कुरा सही हो।
सुन्नु हो, त्यही त त्यो होइन, यो हामीले भनेको कुरा गल्ती हो कि सही हो त? होइन? मिलाएर मिलाएर जाउँ, थप्ने तपाईँ थप्नु, बहुमत बनाउनुहोस्।
ए दुई प्रतिनिधित्वको हिसाबले
दुई, होइन? त्यसपछि आएर अर्को के, क्रियाशील छानबिन समिति सबैलाई मिलाएर बनाऊ, होइन, सहभागिता होस्।
ए सबैको त्यहाँ सहभागिता गरौँ।
त्यसपछि आएर निर्वाचन समिति निष्पक्ष बनाऊ, होइन, मिलाएर बनाऊ। त्यसपछि आएर चाहिँ त्यो अनुशासन समिति त्यो मिलाएर बनाऊ। त्यसपछि कार्य सम्पादन समिति पनि तपाईँले नै बहुमत राख्नुहोस्। तपाईँ ठुलो पार्टीको, बलियो पार्टीको सभापति बन्नुहोस् भनेर चाहिँ उहाँलाई भन्नु।
उहाँलाई सभापति मान्न तयार यति गऱ्यो भने।
अब त्यो मानव तयार भनेर त पठाइदिएको छ त। अनि अहिले फेरि हामीले चाहिँ 29 गतिको घोषणा गरेपछि, राष्ट्रिय भेला घोषणा गरेपछि फेरि तुर्बा हानेर वार्ता चाहियो अरे, वार्ता कमिटीमा।
आज त केन्द्रीय समितिको बैठक थियो, खै के भयो? तपाईँले म संवाद गर्दैछु त्यहाँ त थाहा भएन मलाई।
सुन्नुहोस् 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 सुन्नुहोस्, केन्द्रीय समितिको बैठक बसिया छ, हामीले पनि भोलि युवाहरूको राष्ट्रिय भेला राखेका छौँ। उहाँहरू त्यहाँ बकवास गर्नुभयो भने हामी भोलि ठेगान लाउँछौँ फेरि।
तर्फ तपाईँहरूलाई कारवाही गर्न सक्ने सम्भावना पनि छ नि, सबैलाई पार्टीबाट निकाल्छ एक्सनमा।
के मतलब गरेर निकाल्ने भइहाल्यो नि त,
त्यही तपाईँहरूले
केही फरक पर्दैन भने। गगन थापाजी अहिले काम चलाउ सभापति, सम्मानित सर्वोच्च अदालतको निर्णय अनुसार उहाँ अहिले काम चलाउ, काम चलाउले के गर्न सक्छ? हिजो सरकारले राजीनामा दियो भने पनि के गर्नुहुन्छ अब आजदेखि?
भने उहाँको कारवाहीको कुनै अर्थ छैन।